दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवाद हामी नेपालमा वामपन्थी राजनीतिको सम्भावना र चुनौतीमा केन्द्रित रहेर संवाद गर्दैछौँ। संवादका लागि आज हामीसँग एकजना नेपालको वामपन्थी राजनीतिको योद्धा हामीसँग हुनुहुन्छ। लामो समय नेकपा माओवादी निकट रहेर राजनीतिमा सक्रिय रहनुभयो। त्यस पछाडि डाक्टर बाबुराम भट्टराईसँगै त्यहाँबाट विभाजित भएर उहाँ वामपन्थी राजनीतिमा आफ्नो छुट्टै एउटा प्राज्ञिक स्पेस क्रिएट गरिरहनु भएको छ। किराण थापा आमोद, नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम ठिक छ।
2036 साल ताका जति बेला सेक्टर काण्डको भव्य असफलता पछाडि
46।
कमरेड विश्वास भनेर उदाएका प्रचण्डलाई यहाँनिर एकैछिन सम्झौँ। 46 होइन, 36 सालको विद्यार्थी आन्दोलन पश्चात सेक्टर काण्डको भव्य असफलता पछाडि जति बेला कमरेड विश्वास भनेर एउटा व्यक्ति उदाए, उनी थिए पुष्पकमल दाहाल। त्यस पछाडि नेकपा माओवादी पार्टीको नामाङ्करण गरियो। भारतबाट आर्किटेक्चर इन्जिनियर पढेर आएका बाबुराम भट्टराई पुष्पकमल दाहालसँग आएर जोडिएर उनीहरूसँगै नेकपा माओवादी भन्ने पार्टी स्थापना गरेर त्यसबाट बाबुराम भट्टराई र प्रचण्डको एउटा सहयात्रा सुरुवात भएको देखिन्छ। लामो समय चलेको सहयात्रा, 10 वर्ष जनयुद्ध, त्यस पछाडि 62-63को जनआन्दोलन, त्यस पछाडि नेकपा माओवादीको नेतृत्वको सरकार, कहिले प्रचण्ड प्रधानमन्त्री कहिले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै उनीहरूको सम्बन्ध दायाँ बायाँ हुँदै माओवादी अहिले चिराचिरामा पुगेको परिस्थिति छ। तपाईँ एक ठाउँमा हुनुहुन्छ। तपाईँलाई एकैछिन कतै पनि नराखिकन मैले सुरुमा तपाईँलाई चिनाएको वामपन्थी आन्दोलनको एकजना योद्धा मात्रै भएर हेर्दाखेरि चाहिँ माओवादीहरू किन टुक्रिए, किन जोडिन सकेनन्? आजको दिनमा नेपालमा वामपन्थी शक्तिहरू टुक्रा टुक्रा भएको फाइदा विदेशी शक्तिहरूले लिने सङ्केत देखिएको छ। यसो चाहिँ किन भइरहेको तपाईँलाई अनुभूति हुन्छ?
नेपाली काङ्ग्रेस पनि नेपालको वामपन्थी दल हो, उसको कार्यक्रमबाट हेर्ने हो भने। अब कम्युनिस्टहरू त छँदैछन्। अब राप्रपाले चाहिँ उदारवाद भन्छ, त्यसलाई वामपन्थी भन्न मिल्दैन होला। पछि स्थापित भएका कैयौँ दलहरूले आफूलाई चाहिँ अब सेन्ट्रिस्ट त मध्यपन्थी भन्ने पनि गर्छन्। नेपालको वामपन्थी आन्दोलनको प्रतिनिधित्व मूलत कम्युनिस्टहरूले गरे। यसमा नेपालको राजनीतिक परिवर्तन, जनताको चेतना अगाडि बढाउने किसिमको कुरा र सीमान्तकृत समुदायलाई जागृत गर्ने र उनीहरूको अधिकारलाई स्थापित गर्ने ठाउँमा वामपन्थीहरूको ठुलो योगदान छ। त्यो 46 सालको परिवर्तन, 36 सालको आन्दोलन र माओवादीको नेतृत्वमा भएको 62-63को आन्दोलन र त्यसपछिका गतिविधिहरूले पनि तल्लो वर्गलाई उठाउने र उनीहरूका अधिकार र सरोकारहरूलाई उठाउने सन्दर्भमा उनीहरू सबैभन्दा अग्रस्थानमा छन्। तर संसारका कम्युनिस्टहरू एक हौँ, वामपन्थीहरू एक हौँ, वामपन्थी जनमत एक ठाउँमा हुनुपर्छ भन्ने भाष्यबाट, त्यो किसिमको चाहिँ नाराबाट गुज्रेका वामपन्थीहरू आफै टुक्रा टुक्रा चिरा चिरा हुने र यतिसम्म निकृष्ट प्रकारको र चाहिँ पचाउनै नसक्ने, सँगै बस्नै नसक्ने किसिमको चाहिँ गाली गलोज एक प्रकारमा उभिने नेपालको वामपन्थीहरूको समग्र वामपन्थी आन्दोलनमा एउटा रोगको रूपमा चाहिँ त्यो रहेको छ।
ओके, मैले सुरुवात चाहिँ कहाँबाट गर्न सुरु गरेको भने यिनीहरू किन चिरिए, किन टुक्रिए, अहिले किन एक ठाउँमा आउन सकिरहेका छैनन्? बारम्बार प्रयास त भएकै हुन् नि। यहाँनिर नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता भएन कि होइन? बाबुराम भट्टराईले प्रचण्डलाई लगेर आफ्नै निर्वाचन क्षेत्रमा लगेर चुनाव लडाएनन् कि? यहाँ के के भएन? विप्लव र वैद्य एकै ठाउँमा भएनन् कि? यिनीहरू छुट्टिएनन् कि?
यसलाई दुई तिनवटा दृष्टिकोणबाट, पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा हाम्रो वामपन्थी आन्दोलनको त्यो प्रेरणा स्रोत के हो, यसको उत्पत्ति र हाम्रोमा विकास कसरी भयो भन्ने ठाउँबाट हेर्ने हो भनेदेखि कम्युनिस्ट आन्दोलन र मूलत रसियन धारा र माओ त्सेतुङको धारा, त्यसको चाहिँ भारतीय कम्युनिस्ट आन्दोलनमा परेको प्रभाव र त्यो पृष्ठभूमि हेर्नुपर्छ, एउटा त्यसलाई हिस्टोरिकल एप्रोच भन्दाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ।
ओके।
दोस्रो चाहिँ हाम्रो अर्थ राजनीतिबाट र हाम्रो चेतनाबाट हेर्नुपर्छ जस्तो लाग्छ। तेस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अब वामपन्थीहरूको बिचमा हुने त्यो सत्ता स्वार्थबाट, व्यक्ति केन्द्रित स्वार्थबाट पनि प्रेरित भएको छ। चौथो चाहिँ समग्र वामपन्थी आन्दोलनमा देखिएको चाहिँ एउटा निषेधात्मक प्रवृत्ति, अर्कोलाई चाहिँ आफूसँग असहमत हुने बित्तिकै निषेधात्मक हुने, त्यो चाहिँ फेरि आजदेखि भएको होइन। जस्तो पार्टीको कम्युनिस्ट पार्टीको स्थापना हुने बेलामा नै अब हाम्रो केशरजङ रायमाझीहरूले के भन्छन् भन्दाखेरि चाहिँ एउटा अध्ययन मण्डल नगरिकन शुक्र के अरे पुष्पलालहरूले चाहिँ कम्युनिस्ट पार्टीको स्थापना गर्ने जन्म नहुँदैदेखि चाहिँ एउटा विवादमा आएको छ। मनमोहन र पुष्पलालको बिचको सङ्घर्षको कुरा पनि त्यस्तै छ र निषेधात्मक छ, एकले अर्कालाई गद्दार भन्ने, अर्काले अर्कालाई चाहिँ भारतप्रस्थ भन्ने, दरबारप्रस्थ भन्ने ठाउँमा पुगेको छ। पछिल्लो कडीको रूपमा चाहिँ माओवादी आन्दोलनसम्म त्यो पुग्दाखेरि म अलि फर्केर गएँ। अब 46 सालतिरको चाहिँ पूर्व माले र चौथो चाहिँ महाधिवेशनको स्कुलिङको त्यो एउटा चाहिँ अर्को लफडा रमाइलो भन्ने कि त्यो चाहिँ एउटा शिक्षाप्रद अध्ययन गर्नुपर्ने वामपन्थी आन्दोलनका चाहिँ अध्येताहरूले अध्ययन गर्नुपर्ने विषय छ।
प्लिज। ओके, ठिक छ।
पछिल्लो कडीको रूपमा माओवादी आन्दोलनमा आउँदाखेरि पनि युद्धमै हुँदाखेरि पनि यो के अरे उग्र वामपन्थी, दक्षिणपन्थी, जडसूत्रवादी जस्ता चाहिँ भएभरका चाहिँ दार्शनिक शब्दहरू प्रयोग गरेर एकले अर्कालाई चाहिँ अब प्रहार गर्ने किसिमको कुरा भयो। दरबारप्रस्थ र भारतप्रस्थ भन्ने किसिमको कुरा पनि त्यतिखेरै भयो। अहिले दस्तावेजमा हामीले अध्ययन गर्न पाउँछौँ। अलिकति लोकतन्त्र मान्ने, अलिकति चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट जानुपर्छ भन्नेलाई दरबार चाहिँ भारतप्रस्थ भन्ने र अलिकति राष्ट्रियताको कुरालाई प्राथमिकता दिनेलाई चाहिँ फेरि चाहिँ दरबारप्रस्थ भन्ने किसिमको रोगबाट चाहिँ ग्रसित भयो। त्यसपछिको विभाजनमा पुग्दाखेरि पनि अब एकदम के अरे भारतीय दलाल कसको दलाल कसको दलाल भन्नेदेखि लिएर अब के अरे यो पतन महापतन भन्नेसम्मको भएभरका शब्दहरू प्रयोग गरेर जस्तो त्यो यसले यसरी हेर्ने हो भनेदेखि वामपन्थी आन्दोलनका अग्रणी नेताहरू जो जिन्दगीभरि एउटा समर्पित भएर वामपन्थी आन्दोलनमा लागे उनीहरूलाई चाहिँ नाङ्गे झार पार्ने किसिमको प्रवृत्ति नेपालको वामपन्थी आन्दोलनको समस्या हो र त्यसको अहिलेसम्म पनि समाधान भएको छैन।
जस्तो यहाँले चाहिँ कसरी हेर्नुहुन्छ, जस्तो वामपन्थी आन्दोलनको नेतृत्व गरेका नेपालका नेताहरू अहिले फरक फरक ठाउँमा उभिएका छन्, उनीहरू विभाजित अवस्थामा छन्, जसको नेतृत्वले चाहिँ गरेको आन्दोलनका कारण यहाँ लामो समयदेखि एउटा विरासत कायम गरेर राखेको राज संस्था अहिले ढलेको अवस्था छ, राजालाई एउटा कुनामा लगेर थन्क्याइएको अवस्था छ र यो बेलामा अहिले राज संस्थावादीहरू जुर्मुराएको अवस्था, पूर्व राजा नै जसले राजाको रूपमा देशको नेतृत्व गरेका थिए उनी आफैले सामाजिक सञ्जाल प्रयोग गरेर आम जनतालाई आह्वान गरिरहेका छन्। एउटा समूह फेरि राजाको पनि वैदिक राज संस्था हुनुपर्छ भनेर फेरि अर्को एउटा समूह लागिरहेको छ। गणतन्त्रको पक्षमा केही मानिसहरूको उपस्थिति त छ, तर ठुलो निराशा, सोचेको जस्तो भएन, नागरिकहरू सबै विदेशिन बाध्य भए, रोजगारी भएन, नागरिकले चाहेको जस्तो सोचेको जस्तो त्यति बेला जे जे भन्थे त्यस्तो हामीले प्राप्त गरेनौँ भनेर अहिलेको व्यवस्थाप्रति वितृष्णा बढी भएको अथवा व्यवस्थाको नेतृत्व गरिरहेका नेताहरूप्रति वितृष्णा भएको फाइदा चाहिँ राज संस्थावादीहरूले लिइरहेको जस्तो देखिन्छ।
म चाहिँ तपाईँको प्रश्नलाई दुई ठाउँमा बाँडेर चाहिँ मेरो धारणा राख्छु।
प्लिज।
पहिलो चाहिँ यो जुन अहिले पछिल्लो समयमा अझ चाहिँ 62-63 को आन्दोलन र त्यसको बेसमा बनेको संविधान पछाडि पनि विभिन्न कोणबाट राजनीतिक गतिविधिहरू अगाडि बढिरहेछन्। यो के हो भन्दाखेरि एक थरी जस्तो चाहिँ हाम्रो साथीहरू के गर्नुहुन्छ भन्दाखेरि 62-63 को आन्दोलन र 72 सालको संविधानले नेपालको वास्तविकताको प्रतिनिधित्व गर्न सक्दैन, त्यसैले यसलाई भत्काएर नौलो जनवादी, साम्यवादी अथवा के के हो अझ उहाँहरूले भने अनुसारको चाहिँ अर्को व्यवस्थामा जानुपर्छ अथवा नेपालमा लोकतान्त्रिकरणको प्रक्रिया नै पुरा भएको छैन, अर्को क्रान्ति गर्नुपर्छ, नौलो जनवादी क्रान्ति गर्नुपर्छ भन्ने एउटा उग्र वामपन्थी धारा रहेको छ।
ओके।
दोस्रो चाहिँ के छ भनेदेखि जे भयो यो नै पूर्ण छ, अब यसलाई नै लिएर जाने हो भन्ने यथास्थितिवादी धारा छ।
हो।
तेस्रो धारा चाहिँ के छ भन्दाखेरि 72 सालको संविधान र 62-63को उपलब्धि मुख्य गरी चाहिँ संवैधानिक उपलब्धिहरू एउटा उपलब्धि हुन्। यो एउटा महत्त्वपूर्ण उपलब्धि त हो, तर यसलाई सुधार गर्दै अरू राम्रोतर्फ जानुपर्छ, यसलाई सुधार गर्दै अझ राम्रो हुँदै र सर्वस्वीकार्य बनाउँदै लैजानुपर्छ भन्ने धारणा छ। चौथो धारा चाहिँ प्रतिगामी धारा छ, जो चाहिँ पछाडि फर्किने किसिमको धारा छ। 62-63को आन्दोलन यसले चाहिँ अझ छलफल गर्दै जाँदाखेरि चाहिँ 47 सालको संविधान अझ छलफल गर्दै जाँदाखेरि चाहिँ त्यो पञ्चायती व्यवस्थातर्फ चाहिँ जान्छ, त्यो प्रतिगामी धारा। त्यो चाहिँ समाजको एउटा प्रवृत्तिको रूपमा चाहिँ यो सबै धाराहरू रहन्छन् र हाम्रोमा नै रहेको छ। यहाँ चिन्ता गर्नुपर्ने विषय के छैन भने अहिले प्रगतिशील, अग्रगामी र 72-73 सालको संविधानले जे उपलब्धि दिएको त्यसको रक्षा गर्ने र अगाडि बढ्ने धारा नै शक्तिशाली र नेपालको मूल धारा हो। त्यसले गर्दाखेरि अरू धाराहरू चाहिँ लोकतान्त्रिक प्रक्रियामा आफ्नो प्रतिस्पर्धामा, विचारको प्रतिस्पर्धामा उहाँहरूलाई आउने किसिमको कुरालाई यसलाई स्वाभाविक लोकतान्त्रिक प्रक्रियाको रूपमा लिनुपर्छ भन्ने लाग्छ।
तर अहिले पछिल्लो समयमा चाहिँ जस्तो ठुलो सङ्ख्याका नागरिकहरू सडकमा उत्रिएर गरेको आन्दोलन, राजा आऊ देश बचाऊ भनेको नारालाई चाहिँ तपाईँहरूले चाहिँ खास कसरी हेरिरहनु भएको छ?
अनि त्यो चाहिँ नेपाल जस्तो जुनसुकै ठाउँमा पनि अहिले पनि जस्तो 300 वर्ष 200 वर्षभन्दा बढी भइसक्यो फ्रान्समा गणतन्त्र स्थापना भएको, अहिले पनि चाहिँ लुई वंशको शासन हुनुपर्छ भनेर चाहिँ त्यहाँ धारणाहरू रहेको छ। भनेदेखि यो 8-10 वर्षकै अवधिमा, गणतन्त्रको संस्थापन भएको 10 वर्षकै अवधिमा केही चाहिँ अब यो पुरातनपन्थी सम्वर्धनवादी चाहिँ धारणा राख्नेहरूले आफ्नो धारणा राख्ने किसिमको कुरालाई त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यो त्यति शक्तिशाली छैन कि जनमतको हिसाबले जो चाहिँ यो व्यवस्था नै उल्टिने भयो भन्ने किसिमको कुरामा त्यहाँ छैन। त्यो चाहिँ के छ भन्दाखेरि अब संविधान सभामा प्रकट भएको जनमत र त्यसपछिका निर्वाचनहरूमा प्रकट भएको जनमत, स्थानीय तहको निर्वाचनमा भएको जनमत, उपनिर्वाचन र अरू ठाउँमा प्रकट भएको जनमतले पनि त्यो देखाउँदैन र स्वयं त्यहाँ उपस्थित भएको सङ्ख्याले पनि त्यो देखाउँदैन। दोस्रो कुरा रह्यो अब यो अहिलेको यो आम निराशा के हो होइन, जस्तो यो चाहिँ म यसमा दुईटा कुरा चाहिँ म महत्त्वपूर्ण देख्छु। एउटा जुन रूपमा नागरिकको अपेक्षा थियो 62-63को आन्दोलनपछि लोकतन्त्रको संस्थागत विकास पछाडि जुन तहको नागरिकको अपेक्षा थियो त्यो अपेक्षा अनुसार जान सकेको छैन, एक।
ओके।
दोस्रो चाहिँ शासक वर्गसँग एउटा हतियार हुन्छ, त्यो शक्तिशाली हतियार हो, त्यो उनीहरूले सधैँ जनतामाथि चलाउँछन्, त्यो हो डर।
डर।
मैले भने जस्तो भएन भने अथवा कुनै पार्टीले मान्नुहोस् ए पार्टीले यो चाहिँ राष्ट्र विघटन हुन्छ, देश असफल हुन्छ, श्रीलङ्का हुन्छ, बङ्गलादेश हुन्छ, अरू के के हुन्छ, सबै नहुने हुने जति सबै कुरा हुन्छ, त्यसैले मलाई मेरो कुरा मान।
ओके।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो राष्ट्र, हाम्रो मुलुक, देश यो विघटन पनि हुँदैन, हाम्रो मुलुकको राष्ट्रियता खतरामा पनि छैन, हाम्रो मुलुकमा चाहिँ समस्याहरू छन्, ऋणको मात्रा बढ्दै जान्छ भनेर चिन्ता गर्ने ठाउँमा छन्, तर हाम्रो मुलुकले चाहिँ थाम्न नसक्ने ऋण पनि छैन। हाम्रो मुलुकमा जस्तो रोजगारीको अवसर सिर्जना हुन सकेको छैन, धेरै युवाहरू चाहिँ आज वैदेशिक रोजगारीमा जान बाध्य छन्। यी थुप्रै समस्याहरू छन्। यो थुप्रै समस्याहरू हुँदा हुँदै पनि नेपालीहरूले, नेपाली जनताले के क्षमता राख्छ भन्दाखेरि यो मुलुकको सार्वभौम सत्ता, यो मुलुकको प्रगतिलाई अगाडि बढाएर अगाडि बढ्ने क्षमता राख्छ। त्यसले गर्दाखेरि जुन शासक वर्गले एउटा निराशाको खेती गरेर डरको डन्डा वर्षाएर मान्छेलाई निराश गराएको छ, म चाहिँ त्यो निराश हुन पर्ने देख्दैन। मैले यो मुलुकको भविष्य चाहिँ उच्च देख्छु। दोस्रो कुरा के छ भनेदेखि हामीसँग समस्याहरू छन्। समस्या रहिराख्नेलाई समस्याको रूपमा राखिराख्यो भने त्यो समस्या रहन्छ। हिमाल हाम्रो लागि सुन्दरता मात्रै होइन, जाडो पनि हो। हामी चाहिँ त्यसको सुन्दरतालाई बेच्छौँ कि जाडो बेच्छौँ, जाडोमा कठाङ्ग्रिएर बस्छौँ, त्यो चाहिँ हाम्रो क्षमतामा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि आज वैदेशिक रोजगारी झन्डै चाहिँ 80 लाख भन्छन्, ट्याक्कै तथ्याङ्कमा चाहिँ 60 लाख पनि भन्छन्। त्यो चाहिँ अब भिजिट भिसामा जाने, अनौपचारिक क्षेत्रबाट जाने, भारत पलायन भएर जाने कति छन्, त्यो चाहिँ एक्चुअल सङ्ख्या चाहिँ आउन सक्ने अवस्था छैन। अब यसलाई अपर्च्युनिटीको रूपमा बदल्नुपर्छ, हामी यसलाई रोक्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो समस्यालाई अवसरको रूपमा बदल्न सक्ने मान्छे चाहिन्छ। त्यो भयो भनेदेखि चाहिँ त्यसले गर्दाखेरि वैदेशिक रोजगारी हाम्रो समस्या होइन।
अनि वैदेशिक रोजगारी हाम्रो समस्या होइन, तर वैदेशिक रोजगारीलाई नै देखाएर अहिलेका गणतन्त्रका टाउकेहरूले आफूले कमाउने जुन प्रपञ्च रचेको देखिन्छ, जस्तो भुटानी शरणार्थी बनाएरै अमेरिका पठाउने कुरा किन नहोस्, नागरिकै बेच्ने कुरा किन नहोस्, यी सबै कुराहरू चाहिँ त भए। यसो गरे पछाडि गणतन्त्रको नेतृत्व गरिरहेकै नेताहरूप्रतिको वितृष्णा नागरिकहरूमा आएको हो कि?
नेपालको पछिल्लो 62-63 को आन्दोलन र पछिल्लो संविधान पछाडि जुन प्रकारको संरचनागत सुधार हुनुपर्ने थियो त्यो संरचनागत सुधार हुन सकेन, जसले गर्दाखेरि एउटा ट्रायङ्गलमा, एउटा त्रिभुजमा चाहिँ राज्यको दोहन गर्ने चक्र घुमिरहेको छ।
ओके,
राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र व्यापारी।
ट्रायङ्गल
हैन, राजनीतिक नेतृत्वले मात्रै पनि भ्रष्टाचार गर्न सक्दैन, समस्या गर्न सक्दैन र समाधान गर्न पनि सक्दैन।
सक्दैन।
कर्मचारीले मात्रै पनि सक्दैन र व्यापारीले पैसा कमाउने जो निजी क्षेत्र के भन्छौँ हामी, अलि राम्रो शब्दै भनौँ, निजी क्षेत्रै भनौँ, नाफा कमाउनेहरू, उनीहरू नैतिकवान हुन नसक्दाखेरि, उनीहरूलाई संरचनागत हिसाबले नियन्त्रण गर्न नसक्दाखेरि अहिले के छ भन्दाखेरि यो प्रकारको समस्या आएको छ। र समस्या यो हो भनेदेखि चाहिँ हामीले नागरिकहरूलाई सचेत बनाउने, राजनीतिक दलहरूलाई जवाफदेही बनाउने, कर्मचारीहरूलाई चाहिँ कन्ट्रोल गर्ने र चाहिँ के छ भन्दाखेरि चाहिँ यो नाफाखोर भनौँ, नाफा कमाउने कुरा राम्रो हो, तर चाहिँ यो दलाल पुँजी भनौँ कि एक प्रकारको राज्यको दोहन गरेर चाहिँ यो कालाधन थुपार्नेहरूको बिचको चाहिँ एउटा चक्रव्यूहमा चाहिँ मुलुकको एउटा साइड चाहिँ एउटा अँध्यारो साइड छ, तर त्यसलाई हटाउन सकिन्छ।
ओके,
हटाउने क्षमता र त्यो किसिमको जागरण अहिले खाडीमा काम गरिरहेको मान्छेले जसरी चाहिँ अब जसरी उठाइरहेको छ नि, मैले पठाएको रेमिटेन्सले तिमीहरूले लुटिरहेका छौ भनेर जसरी खबरदारी गरेको छ नि, यो खबरदारीले एउटा राजनीतिक शक्तिको आवश्यक चाहिँ संरचनाको चाहिँ खोजी गर्छ।
हस् हस्। भर्खर मात्रै अधिवक्ता स्वागत नेपालले यही अन्तर्वार्तामा तपाईँ बसेकै कुर्सीमा बसेर के भन्नुभयो भने देशका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको नाम अदालतको रेकर्डमा हत्याराका रूपमा छ, उहाँले त्यो बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5000 मारेको जिम्मा म लिन्छु भनेर सार्वजनिक अभिव्यक्ति दिनुभयो। डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी परियोजनामा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले बाँडेर खाएका छन्, त्यसको प्रमाण मसँग छ, दिनुपर्ने ठाउँमा म दिन सक्छु भनेर सार्वजनिक ठाउँमा बोल्नुभयो। विप्लवले, वैद्यले ठाउँ ठाउँमा आफ्ना असन्तुष्टिहरू यही पार्टीहरूप्रति, आफ्नै सहयात्री सहयोद्धाप्रति अहिलेको व्यवस्थामा उहाँहरूले गरिरहनु भएकै छ। यसले गणतन्त्र जोगाउनकै निम्ति लाग्नुपर्नेहरू एकअर्कामा लडिरहेको कारणले गर्दा बाहिरी कसैले फाइदा लिने ठाउँहरू प्रशस्तै भेटे कि?
अब यसलाई जस्तो विगतमा भएका राजनीतिक क्रान्तिहरू लाई कसरी लिने, जस्तो पृथ्वीनारायण शाहले राज्यको एकीकरण गर्दा नि हिंसा भएको छ, त्यसो भने पृथ्वीनारायण शाहलाई हिंसा अब चाहिँ हिंसा भन्नु, त्यसले गर्दाखेरि हिजो राजनीतिक क्रान्तिको बेलामा भएका हिंसाको बारेमा हामीले सहमति असहमति राख्न सक्छौँ, हामी जनयुद्धप्रति असहमति राख्न सक्छौँ अथवा झापा विद्रोहप्रति असहमति राख्न सक्छौँ, नेपाली काङ्ग्रेसमा को नेतृत्वमा भएको सशस्त्र सङ्घर्षप्रति चाहिँ हामीले असहमति राख्न सक्छौँ।
पृथ्वीनारायण शाहले ठिक छ, मैले आन्दोलनको क्रममा ठिक छ,
तर त्यो इतिहासका घटनाहरू हुन्, इतिहासका घटनाहरू हुन् र नेपालको संविधानले, नेपालको विद्यमान संविधानले त्यसलाई एउटा चाहिँ स्वीकार गरेको छ। त्यसलाई चाहिँ जुन एउटा सार्वभौम सत्ताको जन्म कसरी कसरी हुन्छ, कसरी हुन्छ, एउटा चाहिँ राज्य विप्लवबाट, विद्रोहबाट पनि चाहिँ सार्वभौम सत्ताको जन्म हुन्छ।
आन्दोलनबाट हुन्छ भनेर। ओके ओके, ठिक छ, त्यो विद्रोहको अस्वीकारोक्ति होइन, तर यहाँनिर मैले त उहाँहरूकै अभिव्यक्तिलाई साइट गरिरहेको छु।
त्यो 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 अर्थमा भन्ने हो भनेदेखि उहाँहरूलाई त भन्न मिल्दैन।
एकजना अधिवक्ता आउँछन्, एकजना वकालत गर्ने अधिवक्ता आउँछन् र उनले अदालतमा रेकर्डमा देशका प्रधानमन्त्रीको रेकर्ड हत्याराका रूपमा छ भनेर भन्छन्।
दोस्रो कुरा,
यो के हो? उनले जिम्मा लिन्छन्, 5000 मारेको जिम्मा लिन्छु भनेर प्रचण्ड भन्छन्।
यो के हो, उनले जिम्मा लिन्छन्।
त्यो जस्तो प्रचण्डले 5000को जिम्मा, सुन्नुहोस् है, यहाँनिर चाहिँ यो चाहिँ यसलाई स्पष्ट पार्न जरुरी छ कि किन भन्दाखेरि त्यसको जवाफ त प्रचण्डले नै देलान्, तर मैले चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रचण्डले भनेको सार्वजनिक जुन चाहिँ 5000को म जिम्मा लिन्छु भनेको कुरा मैले हेरेको छु।
एउटा परियोजनामा एकैछिन एकैछिन म यहाँ प्लिज।
उहाँले कुन अर्थमा भन्नुभएको भनेदेखि चाहिँ 17,000 17,000 17,000 भन्ने किसिमको न्यारेसन निर्माण भइराख्दाखेरि तत्कालीन विद्रोही पक्षबाट 5000 मारिएको हो र तत्कालीन राज्य पक्षबाट चाहिँ बाँकी नागरिकहरूको मारिएको र टोटलमा 17,000 ट्याक्कै सङ्ख्या जतिको चाहिँ यो जनयुद्धको क्रममा चाहिँ अब त्यति नागरिकहरू मारिएका हुन् भन्ने अर्थमा उहाँले भन्नुभएको हो। र त्यो विषय के छ भन्दाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रश्न विषय हो। गम्भीर प्रकारका मानव अधिकारका उल्लङ्घनको विषयहरू भएका छन् भनेदेखि उनीहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने कुरा होइन। उनीहरूलाई अब चाहिँ एउटा शान्ति सम्झौताकै जे त्यसमा चाहिँ एउटा व्यवस्था गरिएको त्यो अनुसार नै उनीहरूलाई जवाफदेही बनाइनुपर्छ
तर सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन टिआरसी इभन विधेयक नै आउन सकेको छैन।
हो। त्यसलाई चाहिँ नागरिकहरूले दबाब दिनुपर्छ। यो चाहिँ दुःखद कुरा हो। द्वन्द्वको अन्त्य भएको, शान्ति सम्झौता भएको अहिले त 18 वर्ष पुग्यो, होइन, 18 वर्षसम्म त्यो चाहिँ 6 महिनाभित्र टुङ्ग्याउने भनेका विषयहरू अहिलेसम्म बनाउन नसक्नु भनेको नेपाली राजनीतिक दलहरूको, मुख्य राजनीतिक दलहरूको नालायकीपना हो।
अब ओके।
त्यसमा चाहिँ नागरिकहरूले चाहिँ खबरदारी गर्ने पर्ने, सम्बन्धित दलकै मान्छेहरूले पनि खबरदारी गर्न पर्ने र चाहिँ यो चाहिँ हो र हामीले दबाब दिनुपर्छ।
जस्तो अब अहिले चाहिँ जो संसदमा सहभागिता जनाइरहेका, निर्वाचनमा सहभागिता जनाइरहेका वामपन्थी दलहरूलाई नै निर्वाचन नमान्नेहरू जो माओवादीबाट विभाजित भएर गएकाहरू, जो विप्लव नेतृत्वको दल, नेकपा बहुमत जुन धर्मेन्द्र बास्तोलाको नेतृत्वमा भएको दल, नेकपा बहुमत, मैले के भने?
नेकपा बहुमत, धर्मेन्द्र एकै ठिकै भन्नुभयो तपाईँले।
हो, नेकपा बहुमत। त्यस पछाडि यता मोहन वैद्य किरणले नेतृत्व गरेको दल, उहाँहरूले चाहिँ फेरि प्रचण्ड, बाबुराम, केपी शर्मा ओली, उहाँहरू दलाल पुँजीपतिहरूको स्वार्थमा काम गर्ने खालको कम्युनिस्ट हुनुभयो, उहाँहरू चाहिँ अब कम्युनिस्ट नै रहनु भएन भन्ने तर्क गर्नुहुन्छ।
अब म चाहिँ तपाईँको अघिल्लो प्रश्नबाट फेरि यो प्रश्नमा आउँछु है। दोस्रो चाहिँ तपाईँले चाहिँ जुन बुढी गण्डकीमा बाबुरामले भनेको कुरा विषय गर्नुभएको थियो नि, यो चाहिँ नेपाल होइन, त्यो विषय के छ भनेदेखि जस्तो 48 साल पछाडिका जति पनि ठुला भनिएका भ्रष्टाचारका काण्डहरू छन् नि, तिनीहरू चाहिँ कमिसनका कारणले गर्दाखेरि कमिसनसँग सम्बन्धित छन्।
त्यो तपाईँले टार्नु भएको होला भनेर मैले नसोधिदिएको।
जस्तो हामीले लाउडा भनौँ, हामीले चाहिँ धमिजा भनौँ, हामीले वाइड बडी भनौँ, न्यारो बडी भनौँ, यति भनौँ, ओम्नी भनौँ, पछिल्ला घटनाक्रमहरू सेक्युरिटी प्रिन्टदेखि जति पनि घटनाहरू छन्।
हो हो
जस्तो यसमा चाहिँ एकचोटि सदनमा कसले एउटा चाहिँ सांसदले कुरा उठाएको थियो, हाम्रोमा कमिसन ऐन छैन। जस्तो चाहिँ बहुराष्ट्रिय कम्पनीले जो हामीसँग चाहिँ G2G भयो भनेदेखि एउटा कुरा होला, नत्र भनेदेखि चाहिँ गभर्मेन्ट टु कम्पनी अथवा C2C company to company चाहिँ डिल हुँदाखेरि चाहिँ त्यहाँ कमिसनको कुरा हुन्छ। अब त्यो अरबौँको हिसाब चाहिँ अब लगानीमा हुने खरिद, सार्वजनिक खरिदमा चाहिँ त्यहाँ करोडौँको कमिसनको विषय हुन्छ।
कमिसन हुन्छ।
हाम्रा राजनीतिक दलहरूले बरु कमिसन ऐन ल्याए हुन्छ। वाइड बडी खरिद गर्दाखेरि 5% कमिसन आयो मान्नुहोस् है, त्यो चाहिँ भनेदेखि चाहिँ त्यो पारदर्शी ढङ्गले ल्याए हुन्छ। हामीले कमिसन ऐन बनाउनतर्फ नलाग्ने, अनि नक्कली कम्पनी चाहिँ विदेशमा खर्च गर्ने, अनि उतै चाहिँ गर्ने, मनी चाहिँ लन्ड्रिङ गर्ने, त्यो किसिमको समस्या छ। र बुढी गण्डकीको सन्दर्भ, बुढी गण्डकी जस्ता योजनाहरूको सन्दर्भमा पनि सबैभन्दा सक्रिय नेपालको राजनीतिमा चाहिँ कमिसन एजेन्टहरू छन्। कमिसन एजेन्टहरू मलाई यो ठेक्का पारिदिनुहोस् अथवा मलाई यो खरिद गर्ने दिनुहोस् अथवा मलाई यो किसिमको चाहिँ सार्वजनिक खरिदको जिम्मा दिनुहोस्, तपाईँलाई यति भएर चाहिँ कमिसन एजेन्टहरू उनीहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो लिगल हो र उसले त उसको कम्पनीको हितमा काम गर्ने हो नि। त्यसले गर्दाखेरि यो विषयमा राजनीतिक दलहरू संवेदनशील हुनुपर्ने र त्यसलाई चाहिँ कमिसन ऐनै ल्याएर चाहिँ रेगुलेसन गर्नुपर्छ भने पनि गर्ने, कमिसनको ऐनलाई के गर्ने, त्यसको कति पर्सेन्ट कर गर्ने, अथवा त्यो चाहिँ अब सरकारको आधिकारिक मान्छेले त्यो पाउने कि नपाउने त्यो कमिसन ऐनमा छलफल गर्न सकिने किसिमको विषय छ। र हाम्रोमा त्यसलाई चाहिँ रेगुलेसन नगर्दाखेरि चाहिँ ठुलो राजनीतिक बदनाम हुने र चाहिँ अनावश्यक चाहिँ अब चलखेल गर्ने, विदेशमा नै चाहिँ त्यो चाहिँ के अरे खरिद गर्ने विषयको चाहिँ वस्तुको चाहिँ मूल्य बढाउने, त्यसरी चाहिँ एउटा चाहिँ कमिसन खोरहरू चाहिँ गरिरहेको विषय छ। र बुढी गण्डकीको हकमा पनि जुन कम्पनीसँग डिल भएका थिए त्यसका कमिसन एजेन्टहरू हाम्रा शीर्ष तहका मान्छेहरूसँग पहुँचमा हुने प्रयत्नमा थिए।
ओके,
अरू सूचना अब बाबुरामले कति सूचना पाउनुभयो त्यो उहाँले नै भन्ने कुरा हो।
ठिक छ। भनेको बाबुरामले, ठिक छ, डाक्टर बाबुराम भट्टराईले लगाउनु भएको आरोप चाहिँ मैले अघिको प्रश्नमा भनेको जस्तो विप्लवले, वैद्यले, धर्मेन्द्र बास्तोलाहरूले लगाइरहेको आरोप जुन दलाल पुँजीपति वर्गको स्वार्थमा यिनीहरूले काम गर्छन् भन्ने कुरा चाहिँ सत्यको नजिक रहेछ होइन?
यो चाहिँ हामीले उठाउनु पर्ने विषय,
भनेको कमिसन एजेन्टहरू जो काम B2B, C2C अथवा जुनसुकै हिसाबले भए पनि G2G, okay, जेसुकै जुनसुकै तरिकाबाट भए पनि बिचमा बसेर उनीहरू पैसा कमाउने गर्छन्।
G to G, government to government।
तिनीहरू कहाँ छन् त भन्दा हाम्रा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको सहज पहुँचमा छन्। यो डाक्टर बाबुराम भट्टराईले देख्नुभयो अनि भनिदिनु भयो।
यसलाई दुईटा कुराबाट हेर्नुपर्छ। एउटा तपाईँले भनेको कुरा यो पछिल्ला घटनाक्रमहरू जति पनि मैले अघि नै नाम लिएँ ती सबै नदोहोऱ्याउँ समयको पाबन्दीको कारणले गर्दाखेरि ती विषयहरूले के देख्छ भन्दाखेरि कमिसन एजेन्टहरू हाम्रो सार्वजनिक खरिद गर्ने निकायहरूसम्म त्यसलाई प्रभावित गर्नको लागि पुगेको देखिन्छ।
हो, ओके,
त्योबाट चाहिँ सत्तामा गएका कुनै पनि राजनीतिक दल र नेताहरू जो सार्वजनिक खरिदसँग सम्बन्धित उसमा छन्, कहिले चाहिँ युरिया मलको आउँछ, कहिले के आउँछ, त्यो विषय मात्रै फरक पर्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ ओपन सेक्रेट जस्तो देखिन्छ।
ओके,
त्यसले गर्दाखेरि एउटा पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ दलालहरूसँग अथवा कमिसन एजेन्ट, त्यो एजेन्ट भन्ने कुरा चाहिँ हामीसँग नकारात्मक ढङ्गले स्थापित भयो कि एजेन्टले सस्तोमा सामान पनि त ल्याउँछ नि,
ओके,
होइन। त्यसले गर्दाखेरि एजेन्ट हुने कुरा त्यो दलाली चाहिँ बिचमा चाहिँ ब्रोकरिङ हुने कुरालाई चाहिँ जुन हाम्रो राजनीतिमा चाहिँ नकारात्मक भाष्यको रूपमा स्थापित के भयो भन्दाखेरि यस्ता कारणले गर्दाखेरि चाहिँ नकारात्मक भाष्यको रूपमा स्थापित भयो।
ओके। भनेको यसलाई पनि नियमन गरेर यसमा गभर्नेन्स चाहियो।
दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ जुन धर्मेन्द्रजीहरूले अरूले लगाउने किसिमको आरोप छ नि, यो चाहिँ एउटा वामपन्थीहरूको रोग चाहिँ के छ भन्दाखेरि आफूसँग असहमत हुने बित्तिकै अर्कोलाई नाङ्गेजार पार्ने। मोहन विक्रम जस्तो एउटा चाहिँ जिन्दगीभरि एक्टिभिस्ट भएको मान्छेलाई चाहिँ अब मलाई लाग्छ कति सत्य थियो, सैद्धान्तिक विषयलाई चाहिँ डिल गर्न पर्नेमा चाहिँ उहाँहरू चाहिँ कहिले चाहिँ अब प्राविधिक होइन यौन काण्ड के भनेर लिएर गएका छन्। अनि त्यसपछि चाहिँ विषयवस्तुमा डिल गर्न भन्दा चाहिँ यो फलानाको एजेन्ट फलानाको एजेन्ट भन्ने किसिमको र चाहिँ एउटा निकृष्ट किसिमको आरोप लगाउने किसिमको कुरा छ। म एकदम अस्ति मेरो चाहिँ विप्लव कामरेडसँग नि भेट भएको थियो, तपाईँले महापतन लेख्नुभयो, प्रचण्ड महापतन भएको प्रचण्ड बाबुरामलाई भन्नुभयो, अहिले फेरि समाजवादी मोर्चामा एकै हुन्छ, तपाईँलाई अप्ठ्यारो लाग्दैन भनेर सोधेँ मैले।
हो, भन्नुभयो।
त्यतिखेर उहाँले नि के रियलाइज गर्नुभएको थियो भन्दाखेरि चाहिँ वामपन्थी आन्दोलनमा चाहिँ आफूसँग असहमत हुने बित्तिकै अब निकृष्ट ढङ्गले चाहिँ गाली गलौजमा चाहिँ एउटा सङ्गीन आरोपहरू लगाउने प्रवृत्ति चाहिँ ठिक छैन भन्ने किसिमको कुरा व्यक्तिगत हिसाबले मसँग नि भन्नुभएको थियो। पुष्पलाललाई गद्दार भनियो, गद्दार सार्वजनिक ढङ्गले एउटा विषय भनेको होइन, गद्दार पुष्पलाल भनेर किताब लेखियो। त्यो वामपन्थी रोगबाट, त्यो प्रकारको प्रवृत्तिबाट हाम्रो वामपन्थ मुक्त छैन। अहिले पनि त्यो प्रवृत्ति छ, धेरै थोरै हामीले पनि त्यो प्रवृत्ति बोकेका होलाौँ। यसलाई नसोच्याइकन अबको वामपन्थ चाहिँ क्लिन भएर एउटा धारमा जान सक्दैन। यो चाहिँ सबै वामपन्थीहरूले चाहिँ समीक्षा गर्नुपर्ने विषय जस्तो लाग्छ।
हस् किरण सर, अब यो व्यक्तिगत हिसाबले तपाईँ चाहिँ यो वामपन्थी आन्दोलनमा यतिका समय बिताएर अहिले तपाईँ यो वामपन्थी आन्दोलनको मोडमा, घडीमा, बाटोमा, जहाँ पनि भनौँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? खास ठिकठाक भइरहेछ?
हामी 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 कहाँ हामी चाहिँ नेपालको वामपन्थी आन्दोलन अन्यलमा छ।
प्रतिनिधिमूलक ढङ्गबाट तपाईँ एकजना, तपाईँ जस्तै त थुप्रै छन् नि।
हामीले अगाडिको कुरा देखाउन सकेका छैनौँ। अब हामी चाहिँ जस्तो अहिले त समाजवादीको कुरा गर्ने भनेदेखि त झन्डै 2/3 भन्दा बढी समाजवादी, काङ्ग्रेस पनि समाजवादी, अब एमाले त हुने, वामपन्थी कम्युनिस्टहरू त तेस्रो दल समाजवादी।
अरू अरू दलहरू पनि यहाँ समाजवादी नै समाजवादी, यहाँ सबै समाजवादी तर कोही पनि समाजवादी छैन। र हाम्रो सन्दर्भको समाजवाद के हुन्छ, हाम्रो न्यारेसन चाहिँ निर्माण गर्न सकेकै छैन। हाम्रो सन्दर्भको समाजवाद सबैले शिक्षा पाउने हुन्छ होला, हाम्रो सन्दर्भको समाजवाद सबैले स्वास्थ्य सेवा पाउने हुन्छ होला, आवासको अधिकार पाउने हुन्छ होला, जो चाहिँ संविधानमा चाहिँ 31वटा अधिकारको मौलिक हकको रूपमा लेखेका छन् त्यो नागरिकले पाउने कुरा हुन्छ होला, राज्य चाहिँ जनताप्रति उत्तरदायी हुने कुरा हुन्छ होला, जननिर्वाचित प्रतिनिधिहरू चाहिँ अहिले चाहिँ हिजोका सामन्ती मुखियाभन्दा चाहिँ कम छैनन्, उनीहरू चाहिँ जनताको सेवक भन्ने ठाउँमा हुन्छ होला। हामी चाहिँ अब सांसदलाई माननीय भन्छौँ होइन, नेपालको सार्वभौम सत्ता त नागरिकमा छ भनेर संविधानले लेखेको छ, माननीय होइन सेवक। म त जनताको बिचमा त हाम्रा नेताहरू त भोट माग्न जाँदाखेरि त म बिना ज्यालाको सेवक हुन्छु भनेको छ, ओ सेवक आइज भन्न सक्नुपर्ने हो र नागरिकलाई माथि राखेर नागरिकलाई मुख्य बनाएर चाहिँ काम गर्न सक्नुपर्ने हो। त्यसले गर्दाखेरि नेपालको वामपन्थी आन्दोलन चाहिँ विदेशी धारणाहरूको कपीमा जहाँ जहाँ जस्तो कार्ल मार्क्सले, लेनिनले, क्युबामा अब क्यास्ट्रोहरूले, यता चिनमा अथवा विभिन्न ठाउँमा चाहिँ उदाहरण जहाँ चाहिँ सफल उदाहरणहरू लिइन्छन् त्यहाँको कपीमा अल्झिएको छ। हामीले हाम्रो मौलिकताको र हाम्रो समयको कार्यक्रम हाम्रो समयको समाजवाद हामीले दिन सकेका छैनौँ र त्यो न्यारेसन हामीले निर्माण गर्न सकेका छैनौँ।
समाजवादको। ओके, अब हाम्रा
यो चाहिँ हाम्रो समस्या हो।
राजनीतिक दलहरूले हाम्रै समयको समाजवाद दिन्छौँ भन्ने नाममा अथवा सस्तो लोकप्रियताका लागि पार्टीको नाम समाजवाद राखेका छन्। ती समाजवाद नाम राखेका पार्टीहरूमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले लेबी तिरेर त्यो पार्टी जोगाउनु पर्नेछ, होइन? यो गणतन्त्र जोगाउनु पर्नेछ, यो सङ्घीयता जोगाउनु पर्नेछ। त्यस कारणले गर्दा अब तपाईँहरू जस्ता युवाहरू, हामी जस्ता युवाहरू चाहिँ यहाँका सङ्घीयता भनेका सङ्घीयता जोगाउनका लागि, गणतन्त्र जोगाउनका लागि, समाजवादी भनेका पार्टीलाई लेबी तिरेर बचाउनका लागि चाहिँ विदेश जाने त होला नि।
अब हाम्रो सम्भावना होइन, जुन किसिमले विवाद भइरहेको छ, जुन किसिमले अहिलेको पछिल्लो पुस्ताले प्रश्न उठाइरहेको छ र जे चाहनाहरू पछिल्लो पुस्ताले सचेत पुस्ताबाट व्यक्त भइरहेको छ, त्यो व्यक्त भएको विषयलाई अहिलेका राजनीतिक दलहरूले बोक्न नसक्ने हो भनेदेखि उनीहरू त्यो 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 पुस्ताले चाहिँ नयाँ राजनीतिक शक्ति निर्माण गर्छ र उसले त्यो स्पेस लिन्छ। काङ्ग्रेसले अब एकदम सोझो कुरा भनौँ, नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले भनौँ, महासचिवहरूले, त्यहाँको चाहिँ उपसभापति सभापतिहरूले कङ्ग्रेसको एउटा तरुणको आवाज बोक्न नसक्ने हो भनेदेखि अब कङ्ग्रेस त्यो अहिले चाहिँ कतै नदेखिएको तरुण चाहिँ कङ्ग्रेसको सभापति हुन्छ।
ओके।
अब माओवादीले, अब प्रचण्डले, अरू अरू भनौँ शीर्ष तहमा भन्नुभएका माओवादी नेताहरूले चाहिँ भर्खरै चाहिँ वाइसिएलमा अथवा चाहिँ अनेरा सेवक क्रान्तिकारीमा सङ्गठित हुँदै गरेको युवाको कुरा बोक्न नसक्ने हो भनेदेखि प्रचण्डलाई चाहिँ अब त्यो युवाले विस्थापित गर्छ र माओवादीको अध्यक्ष त्यो हुन्छ।
ओके।
एमालेको केपी ओलीले अथवा चाहिँ अरू नेता शीर्ष नेताहरूले त्यो प्रतिनिधित्व गर्न नसक्ने हो भने युवा सङ्घको कुनै भाइले अस्ति भर्खरै यहाँ चाहिँ यो पोखरा सभागृहमा निर्वाचित भएको कुनै भाइले एमालेको अध्यक्ष बनाएर बढेर चलाउने क्षमता राख्छ। त्यसले गर्दाखेरि जुन किसिमको जागरेको युवा पुस्ता जो चाहिँ पछिल्लो विज्ञान प्रविधिसँग पनि अपडेट छ, क्षमतामा अब्बल छ र चाहिँ त्यसले चाहिँ त्यसलाई विस्थापित गर्छ र त्यो अभिभारा चाहिँ त्यसले बोकेर लिएर जान्छ। त्यसले गर्दाखेरि म चाहिँ यो अहिले चाहिँ यो ट्रान्जिसन फेज भएको कारणले गर्दाखेरि के भयो के भयो भन्ने कुरा चाहिँ देखिएको छ होइन, त्यो एउटा चाहिँ कता जाला भन्ने किसिमको देखिएको छ। यो चाहिँ यो कर्कलाको पानी जस्तो यता घोप्टिने हो कि उता घोप्टिने हो कि जस्तो देखिएको छ। तर मलाई के विश्वास छ भनेदेखि चाहिँ अबको युवा पुस्ता त्यसको लागि सक्षम छ र उसले सजिलो किसिमले चाहिँ दिएन भनेदेखि, सजिलो कुलोबाट बगेर जान दिएन भनेदेखि चाहिँ आधी बनेर भने पनि उसले आफ्नो स्पेस लिन्छ।
त्यो आधीको गुजबम भनौँ अथवा त्यो जुलुम भनौँ, त्यो तपाईँसँग पनि छ। तपाईँ नै भएको ठाउँमा पनि तपाईँले राजनीति गरिरहेको ठाउँमा पनि।
छ छ छ छ छ छ हामी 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 अब यो अहिले यो सोसल मिडियामा ट्रोल भएको भएर नभन, हामी झोले बन्न तयार छैनौँ। हामी झोला बोक्छौँ तर झोले बन्न तयार छैनौँ। म तयार भएँ भनेदेखि मेरो भाइ पुस्ताले मलाई मिल्काउँछ।
ओके।
त्यसले गर्दाखेरि म चाहिँ निराशा देख्दिनँ। एउटा सक्षम युवा पुस्ता तयार भएको छ, हुँदै गएको छ। कहिले त्यसले अहिलेसम्म सहज ढङ्गले मत विद्रोह हुनसक्छ, मतबाट विद्रोह हुनसक्छ। अहिले चेतावनीको तहमा छ। यो चेतावनीलाई चाहिँ स्थापित भनेका राजनीतिक दल र तिनले बुझ्न नसक्ने भनेदेखि चाहिँ त्यो चाहिँ के छ, सङ्कट बनेर आउँछ।
तर अहिले पछिल्लो समयमा ठिक छ, अहिले पछिल्लो समयमा युवा नै किन नहोस्, पुरानो भनिएको राजनीतिक दलमा आबद्ध छ भने उसको लोकप्रियता भन्दा बरु अलि उमेर पाएकै किन नहोस्, नयाँ भनिएको राजनीतिक दलमा आबद्ध छ भने उसको लोकप्रियता, उसको सम्भावना अलिक बढी देखिएको चाहिँ देखिन्छ।
अब यो चाहिँ जस्तो त्यो चाहिँ सार्वजनिक छनौटको, लोकप्रिय छनौटको विधिमा अब त्यो चाहिँ हिस्टोरिकल लामो इतिहासको पान्नामा हेर्ने हो भनेदेखि कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ यो पब्लिकहरूले गरेको ट्रायल, मतदाताहरूले गरेको ट्रायल चाहिँ कहिले सफल कहिले असफल भएको हुन्छ।
त्यो चाहिँ फरक बाटो हो, फरक।
जस्तो अहिले निर्वाचित भएर आएका नयाँ राजनीतिक दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले आफूलाई परिष्कृत गर्दै लैजानुभयो भने त्यो मतले वृद्धि हुँदै जान्छ। फेरि उहाँहरू पनि अब हिजोकै राजनीतिक दलको र यो किसिमको लुटको चक्रव्यूहको एउटा खेलाडी बन्नुभयो भने जनताले पनिसमेन्ट गर्छ। त्यसले गर्दाखेरि यो जनताले विकल्प खोजेको छ, युवाले जनताले विकल्प खोजेको छ, त्यसलाई चाहिँ राजनीतिक दलहरूले बेलामा बुझ्नुपर्छ।
त अलिकति जनताले पनि विकल्प खोजेका छन्। त्यो
त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आम जनतामा छलफल हुँदाखेरि त त्यो उमेर समूहमा मात्रै केन्द्रित भएर अंशमा मात्रै छलफल हुनसक्छ, त्यो चाहिँ सर्टिफिकेटमा मात्रै पनि छलफल हुनसक्छ, त्यो चाहिँ के अरे अर्थतन्त्रको अथवा कसले पैसा कमाएर कमाएन भन्ने ठाउँमा पनि हुन्छ, अथवा चाहिँ कर कसले तिर्यो र तिरेन भन्ने पोइन्ट अफबाट ट्याक्स पेयरको पोइन्ट अफ भ्यूबाट नै हुनसक्छ। तर राजनीति भनेको के हो भनेदेखि चाहिँ यो अंश अंश होइन, समग्र हो। किन भन्दाखेरि यसले त के गर्नुपर्छ भन्दाखेरि चाहिँ समाजको, राष्ट्रको, अहिलेको विश्वको समग्र परिस्थितिहरूको चाहिँ यसले प्रतिनिधित्व गर्नुपर्छ र ती अन्तर्विरोधहरूलाई लिएर जान सक्नुपर्छ।
ओके।
त्यसले गर्दाखेरि अंश अंशमा कोहीले चाहिँ उमेरको हिसाबले कोहीलाई चाहिँ गोरो मन पर्ला, कोहीलाई कालो मन पर्ला, कोहीलाई कपाल पालेको मन पर्ला, कोहीलाई चस्मा लगाएको मन पर्ला, त्यो व्यक्ति हो। तर राजनीतिले के छ भन्दाखेरि चस्मा लगाएको मान्छे मात्रै ठिक भन्दैन, त्यो एउटा धारणा रूपको रूपमा रहेको हुन्छ।
ओके ओके,
त्यसले गर्दाखेरि समग्र चाहिँ समस्याहरूलाई बोकेर लैजान सक्ने किसिमको राजनीति चाहिन्छ र त्यतातर्फ चाहिँ अभ्यास भइरहेको देख्छु मैले।
ठिक छ। यो समग्रतामा ठिक छ, समग्रतामा हेर्ने हो भने अब
नयाँ आउनुभएका साथीहरूले जुन संसदमा र अन्य ठाउँमा पनि जुन प्रभावशाली हिसाबले उपस्थित जनाउनु भएको छ, कमी कमजोरीहरू छन्। अब जस्तो अझै ठ्याक्कै भन्दाखेरि म चाहिँ अब यो के गरौँ भन्दाखेरि यो लोकप्रिय तपाईँको कार्यक्रम मार्फत मैले हेर्दाखेरि रवि लामिछाने र रासोपा एउटै होइन। रवि लामिछानेले गल्ती गर्न सक्छ तर रासोपाले गल्ती गर्नु हुँदैन। रवि लामिछानेले गल्ती गर्यो भनेदेखि चाहिँ रवि लामिछाने दण्डित हुन्छन्, उनले राम्रो गर्यो भने रवि लामिछाने पुरस्कृत हुन्छन्। तर रासोपाले गल्ती गर्यो भनेदेखि चाहिँ 10 लाख मान्छे, 10 लाखभन्दा बढी मतदाताले गरेको चाहिँ गल्ती जस्तो हुनसक्छ। अथवा किराण थापाले अथवा केपी ओलीले गरेको गल्ती केपी ओलीको व्यक्तिगत हुनसक्छ, भोलि चाहिँ केपी एमालेको कार्यकर्ताले अर्को अध्यक्ष बनाउन सक्छन्। तर समग्र एमाले गल्ती गर्यो भनेदेखि त्यसको लिडिङ पार्टीले गल्ती गर्दाखेरि एमालेलाई भोट हाल्ने पनि र एमालेलाई भोट नहाल्ने आम जनता प्रभावित हुन्छन्। त्यसले गर्दाखेरि व्यक्ति भन्दा पनि प्रणालीको विषयमा चाहिँ बढी छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ।
ओके, समग्रतामा नेपालको राजनीतिमा अब पुस्तान्तरणमा सहज ढङ्गबाट नजाने हो भने नयाँ पुस्ताले हस्तक्षेपकारी ढङ्गबाट आँधी बनेर हस्तक्षेप गर्नेवाला छ।
सहज ढङ्गले खेतमा पानी जान दिएन भनेदेखि चाहिँ त्यो चाहिँ समस्या बनेर आउन सक्छ, त
आँधी बनेर समस्या बनेर आउन सक्छ। त्यसमा माटो, ढुङ्गा, गेग्रान, बालुवा सबै आउन सक्छ।
आउन सक्छ, बढार्न सक्नुपर्छ।
त्यो थेग्न तयार भएर बस्नु पर्यो, बढार्न सक्छ। त्यो बढार्छ भनेको के हो त? जस्तो अहिले सडकमा बढार्छौँ भन्दै आइरहेका छन् नि, त्यो पनि हुनसक्छ।
होइन, त्यसको बढार्ने तरिका के हुनसक्छ भनेर चाहिँ त्यो अनुमानको कुरा पनि हो, एउटा आम विद्रोह पनि हुनसक्छ। अर्को कुरा मतबाट विद्रोह, जस्तो होइन राजसंस्थावादीहरूको उहाँहरूको एउटा चाहिँ सम्वर्धनवादी प्रतिगामी एउटा सानो सोच रहिरहेको हुन्छ, त्यो लामो समयसम्म रहन्छ।
जस्तो राज संस्थावादीहरू अहिले व्यवस्थै बढार्छौँ भनिरहेका छन्।
उहाँहरू चाहिँ आजको हाम्रो नेपालको राजनीतिको मेन स्ट्रिम होइन। चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ अब यो हामीलाई जाडो भएको बेलामा यही साल मात्रै जाडो भएको भन्ने जस्तो लाग्छ, त्यस्तै जस्तो चाहिँ पोहोरको जाडो बिर्सिए जस्तो हो। राजावादीहरूले अथवा राजसंस्थावादीहरूले देश बनाउने भएदेखि चाहिँ अहिलेसम्म 3000 वर्षमा त नेपालमा त राजतन्त्रै चलेको त हो नि। अनि राजा कुन राजा ल्याउने हो? एलम्बर ल्याउने हो कि गास्ती ल्याउने हो कि मानदेव ल्याउने हो कि यहाँका काशीकोटे राजा ल्याउने हो कि मगर राजा ल्याउने हो कि?
जे होस् यो व्यवस्थाभित्र ठिक छ, व्यवस्थाभित्र पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा नेतृत्व कसले लिने भन्ने विषयमा विद्रोह हुन सक्छ, व्यवस्थाको विषयमा प्रश्न छैन।
त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ छलफल नगरौँ। जस्तो उमेर मात्रै नयाँ र पुरानाको आधार होइन,
विचार हो।
विचार, कार्यक्रम, योजना हो। उमेर पनि एउटा चाहिँ इन्डिकेटर चाहिँ हो,
ओके, उमेर नयाँ हुँदा स्वाभाविक हिसाबले विचार नयाँ हुन्छ, तर अपवाद बाहेक केही पुरानाहरूसँग पनि नयाँ विचार हुन सक्छ।
नयाँ विचार हुन सक्छ।
हस्, समयका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
हस्।